विज्ञापनहरूमा सिटिसी दानेदार चिया भनेर आउने गर्छ नि, यो सिटिसी चिया भनेको के हो तपाईँलाई थाहा छ? हुन त अहिले बजारमा विभिन्न किसिमका हर्बल प्रडक्टहरूलाई सुकाएर अनि त्यसको ब्रु बनाएर खाने चलन छ, त्यसलाई चाहिँ चिया भन्ने गरिन्छ। जस्तो तुलसीको चिया, गुलाबको फुलको चिया, इभन बेलचन्डाको चिया। मैले आज यस्तो चियाको कुरा गरिरहेको छुइनँ, मैले ओरिजिनल क्यामेलिया साइनेन्सिस जातको चिया हो, त्यसबाट निकालिएको चियाको कुरा गर्दैछु। चियाको पातमा एन्टिअक्सिडेन्ट हुन्छ, त्यसले गर्दाखेरि चियाको पातलाई भाँच्यो मोड्यो भने चाहिँ एक किसिमको जुस आउँछ, जुस चाहिँ छिटो कालो हुन्छ, अक्सिडेसन हुन्छ। यो एक प्रकारको फर्मेन्टेसन हो चियाको पातको जुसको। चिया विशेष गरी हामी बास्ना अथवा रङको लागि खाने गर्छौँ। चियाको मुना अथवा टुप्पामा चाहिँ बढी मात्रामा बास्ना दिने कम्पाउन्डहरू हुन्छ अनि तलको पातहरूमा चाहिँ बढी रङ दिने अथवा फाइबर बढी भएको तत्त्वहरू हुन्छ। बढी फ्लेभरको लागि अथवा बढी महँगो दाममा बेच्नको लागि चाहिँ प्राय मुनाहरू मात्रै बढी टिप्ने गरिन्छ। र सिटिसी भनेको एभरेज टाइपको चिया हो, त्यसको लागि चाहिँ दुई पात एक सुइरो अनि गीत पनि छ हाम्रो, दुई पात, टु लिप्स वान बर्ड, दुईटा टु लिप्स वान बर्डको स्टेज चाहिँ धेरै जसो टिप्ने गरिन्छ। यो रङ र बास्नाको सन्तुलन हुने गरी चियाको पात टिप्दाखेरि। अब म एकछिन कुरा गर्छु नेपालीहरूले धेरै जसो खाने केही चियाहरू कसरी बन्छन् भनेर। ग्रिन टी भन्दाखेरि चियाको पात ल्याएर चियालाई सिधै तताइन्छ अथवा त्यसको इन्जाइम मारिन्छ र ड्राई गरेर सुकाइन्छ। त्यसले गर्दाखेरि फर्मेन्टेसन हुन पाउँदैन, यो ग्रिनको ग्रिन स्टेजमै रहन्छ ड्राई हुँदाखेरि। ब्ल्याक टी बनाउँदा चाहिँ चियाको पातलाई क्रसिङ गरिन्छ र जुस निस्किन्छ, त्यो जुसलाई केही समय फर्मेन्टेसन गर्न दिइन्छ र ड्राई गरेर प्याकिङ गरिन्छ। अब यो फर्मेन्टेसन गर्ने प्रक्रिया र क्रसिङ गर्ने प्रक्रियाको आधारमा सिटिसी चिया अथवा अर्थोडक्स चिया अथवा ओलङ टी भनेर हामी भन्ने गर्छौँ। ओलङ टी बनाउँदा यो फर्मेन्टेसन गर्ने प्रक्रिया पूर्ण रूपमा गरिँदैन, केही मात्रा मात्रै फर्मेन्टेसन गर्ने बित्तिकै ड्राई गरेर प्याकिङ गरिन्छ। अनि सिटिसी र अर्थोडक्स चियालाई चाहिँ पूर्ण रूपमा फर्मेन्टेसन गर्न दिइन्छ। अब कुरा आउँछ के फरक छ अर्थोडक्स र सिटिसी चियामा। दुइटै ब्ल्याक टी हुन्, दुइटैलाई पूर्ण रूपमा फर्मेन्टेसन गर्न दिएको हुन्छ, फरक क्रसिङ गर्ने प्रोसेसमा मात्रै फरक छ। अर्थोडक्स भनेको ट्रेडिसनल भयो अथवा परम्परागत। पहिले पहिले चाहिँ चिया बनाउँदाखेरि चियाको पात लिएर हातले माड्ने, माडिसकेर ड्राई गर्ने, घाममा ड्राई गर्ने र पछि चियाको रूपमा खाने गरिन्थ्यो। र यसरी माड्दाखेरि चाहिँ पूर्ण रूपले क्रस हुँदैन थियो, पात चाहिँ लामो सिन्का जस्तो, भनौँ न हामी गुन्द्रुक सुकाउँदा भए जस्तो खालको सिन्का जस्तो चिया हुन्थ्यो। त्यस्तो खालको चियालाई चाहिँ अर्थोडक्स भनिन्छ। र अहिले त हातले माडेर सम्भव हुँदैन उद्योगहरूमा। अहिलेको आधुनिक अर्थोडक्स मेसिनले चाहिँ यसरी दुईटा लेयरले यसरी माड्ने गर्छ र हातले माडे जस्तै गरेर त्यो टेक्नोलोजी युज गरेर माड्ने गर्छ र त्यसलाई चाहिँ अर्थोडक्स भन्ने गरिन्छ। सिन्का हुन्छ यसको चाहिँ, धुलो हुँदैन। सिटिसीको मिनिङ छ क्रस टियर कर्ल। सिटिसी चियामा चाहिँ चियाको पातलाई क्रस गर्ने, माड्ने भनौँ न, त्यस पछाडि टियर गर्ने, दुईटा पात च्यातिन्छ, अनि कर्लिङ गर्ने अर्थात् चाहिँ त्यसलाई चाहिँ दानादार बनाउने। दुइटै सिटिसी र अर्थोडक्स चिया ब्ल्याक टी हुन्, अघि नै मैले भनिसकेँ। गत वर्ष नेपालले 2 करोड 70 लाख केजी चिया उत्पादन गरेको रहेछ। धेरै जसो नेपालले एक्सपोर्ट पनि गर्छ। यो तथ्याङ्कले नेपाल चाहिँ चियामा आत्मनिर्भर भन्न सकिने अवस्था देखाउँछ। That's a very good news. Thank you very much for watching.